हे शिव हर हर गंगा जल निर्मला, शिव हर हर
गंगा जल निर्मला,
शिव हर हर गंगा जल निर्मला,
शिव हर हर गंगा जल निर्मला।
शिव हर हर गंगा जल निर्मला, शिव हर हर गंगा जल निर्मला। हेर हरि हर हाम्रो भन्नुको छ र, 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 हेर हरि हर हाम्रो भन्नुको छ र। अन्य जति पनि नियमहरू छन् सबै जो भागवतमा हामीले सुन्छौँ प्राय प्राय त्यही नियम हो। फलाहार गरेर सुन्ने, ब्राह्मणहरूलाई वरण गर्ने, शुद्ध पवित्र रहने, उपवास गर्ने, हैन, यी विविध नियमहरू, धेरै भक्तहरूलाई बोलाउने, शिव पुराणको आयोजनाका लागि मुहूर्त हेर्ने, यी सबै कुराहरू जो जो हामीले भागवतमा सुन्छौँ प्राय प्राय सबै त्यही त्यही कुराहरू यहाँ पनि नियमको विषयमा वर्णन गरिएको छ। यसमा विशेष के छ भने, विशेष यसमा यो छ, असम प्रणम्य वक्तारम कथाम शृण्वन्ति ये नराः भुक्त्वा ते नरकान सर्वान भवन्त्यर्जुन पादपाः भनेर लेखिएको छ। है, कथा सुन्न हामी कहीँ गयौँ, कहीँ पुराण लाग्दैछ, सप्ताह चल्दैछ, नवाह चल्दैछ, कहिले पनि हामी कथा श्रवण गर्न गयौँ भने सबैभन्दा पहिलो नियम प्रणाम गर्नुपर्छ अरे। शिव पुराणलाई प्रणाम नगरेसम्म कथा सुन्यौँ भने अपराध लाग्छ अरे। यो जान्नुपर्ने कुरा हो नि। हामी कहीँ जान्छौँ, कहीँ गएर यत्तिकै यताउता हेऱ्यो अनि भगवानको प्रति त्यति ध्यानै हुँदैन अनि थम्म गएर बस्छौँ। अब जसलाई जानकारी नै छैन उसलाई फेरि त्यस्तो दोष लाग्दैन, परन्तु यो कुरा हामीले जान्नु पर्यो नि। जानेन, नजानिकन गरेको पाप त तुरन्त भस्म हुन्छ, परन्तु जान्न पनि आवश्यकता छ यी कुराहरू। त्यसैले यहाँ लेखिएको छ, असम प्रणम्य वक्तारम कथां शृण्वन्ति नराः भुक्त्वा ते नरकान् सर्वान् भवन्त्यर्जुन पादपः। न शृण्वन्ति, कथा कहिल्यै पनि प्रणाम नगरिकन नसुन्नु अरे। वक्तालाई प्रणाम गर्ने, शिव पुराणलाई, व्यासपीठलाई प्रणाम गर्ने। अब हामीहरूको नियम प्राय के छ भने माथि आउन पायौँ, यहाँ आयौँ भने प्रणाम गर्छौँ, तलबाट गर्दैनौँ। परन्तु प्रणाम मनले भावना गरेर ओ पछाडि बस्ने भक्तहरूले पछाडि हुनुहुन्छ, आउन पाउनु भएन भने त्यहीँ प्रणाम गर्न मिल्छ, पछाडिबाट प्रणाम गर्ने। हजुर पारी जान पाउनु भएन सङ्गममा, यता स्नान गर्नुभयो, हतार छ, जानु पर्यो, त्यहीँ शिर राखेर भुइँमा सङ्गम क्षेत्रलाई प्रणाम गर्नुहोस्। सकभर त जाने, जान सक्नु भएन, भावना गर्नुहोस्, यहाँ प्रणाम गर्नुहोस्, सङ्गमको प्रणाम हुन्छ। अनि हजुर माथि आउने अहिले अनुमति छैन, सबैको इच्छा छ हामी माथि आउँ भनेर। अब धेरै भक्तहरू भिड लाग्नुभयो भने माथि व्यवस्था बिग्रिन्छ, लाइभ भइरहेको छ, त्यसैले माथि आउनलाई सम्भव छैन। के गर्ने त? वहीँ भुइँमा प्रणाम गर्ने, वहीँ व्यासपीठलाई नमन गर्ने। अनि यहाँ वक्तारम भनेर लेखिएको छ, असम प्रणम्य वक्तारम कथाम शृण्वन्ति नरा, जसले प्रणाम नगरिकन कथा श्रवण गर्छ त्यो भवन्त्यर्जुन पादपा भनेर लेखिएको छ। एउटा अर्जुन नामको वृक्ष हुन्छ, हो त्यो अर्जुन नामको वृक्ष बन्छ अरे। प्रेमसँग भन्नुहोस् राधे राधे। अर्जुन वृक्ष कुन हो थाहा छ? जो वृन्दावनमा भगवान श्री कृष्णले उखल बन्धन गर्दा जुन दुईटा वृक्षहरू लडेका थिए नि, ती वृक्षको नाम पनि अर्जुन वृक्ष थियो। तिनीहरूलाई पनि श्राप लागेको थियो नि। उनीहरूले ऋषिलाई प्रणाम गरेनन्, देवर्षिजीलाई प्रणाम नगरेर वृक्ष बन्ने श्राप लागेको थियो। त्यस्तै कुरो लगभग यहाँ पनि आएको छ। कथा सुन्न गयौँ, बस्यौँ, व्यासपीठलाई प्रणाम, शिवपुराणलाई प्रणाम, वक्तालाई प्रणाम गर्ने अनि प्रेमसँग कथा सुन्ने हुन्छ। सधैँभरि याद गर्नुहोला, माथि आउन नपाए तलै यसरी ढोक गर्ने। अनि अर्को शब्द भन्छु, अनातुरः शयनाये शृण्वन्ति मां कथां नरः। अनातुरः शयनाये, कथा श्रवण गर्न बस्दा कोही कोही व्यक्तिहरू पल्टेर यसरी कथा सुनेका हुन्छन्। कथा सुन्ने, यसरी सुत्ने बस्ने, एउटा हातले यसरी तकिया लाएर आनन्दले सुतेर कथा सुन्ने। यदि अस्वस्थ छ व्यक्ति, स्वस्थ छैन भने दोष लाग्दैन। यदि स्वस्थ छ फेरि पनि शयानाए शृण्वन्ति मां कथा नरः, जो नर जो व्यक्ति सुतेर कथा सुन्छ। अब घरमा युट्युब चलाउनु भयो हजुरले, टिभी चलाउनु भयो, टिभीमा सुतेर कथा सुन्नुहोस्, त्यस दोष छैन। सुनेर सुतेर पनि कथा सुन्न सक्नुहुन्छ विश्राम गर्दै। त्यहाँ त हामी नियममा छैनौँ नि। जस्तै कोही सप्ताह लगाउँदैछौँ अथवा कुनै त्यस्तो सङ्कल्प गरेर हामीले कथा सुन्दैछौँ भने, कुनै फल प्राप्तिको लागि कथा सुन्दैछौँ भने यी नियमहरू पनि जान्नुपर्छ। कहिले पनि सुतेर शयन अवस्थामा कथा नसुन्नु। भुक्तोते नरकान सर्वान भवत्य अर्जुन पादयो भवन्त्य अजगरादय भनेर लेखिएको छ यहाँ त। जो सुतेर कथा सुन्छ त्यो साँच्चै अजिङ्गर बन्छ अरे। प्रेमसँग भन्नु, नोट गरेर राख्नु है। वक्तालाई, भागवतलाई प्रणाम नगरिकन कथा सुन्यो भने अर्जुन नामको बुटो बन्नुपर्छ, वृक्ष बन्नुपर्छ। सुतेर कथा सुन्यौ भने के बन्नुपर्छ? अजिङ्गर बन्नुपर्छ अरे। त्यसैले सुतेर कथा पनि नसुन्नु। अर्को कुरा, वक्तुः समासनारूढा ये शृण्वन्ति कथामिमां गुरुतल्प समं पापं प्राप्यते नारकहि सदा। वक्ताभन्दा माथि बसेर कथा सुन्यो भने व्यक्ति, श्री राधे राधे, वक्ताभन्दा पनि अझै उच्च आसनमा कोही बस्यो अथवा बसेर कथा सुन्यो भने त्यो व्यक्तिको पनि महापाप यहाँ लेखिएको छ। गुरुतल्पसमं पापम अरे, गुरु पत्नी गमनको जुन पाप लाग्छ त्यही पाप वक्ताभन्दा माथि बसेर कथा सुन्यो भने त्यस्तो पाप लाग्छ अरे। प्रेमसँग भन्नु। तेस्रो कुरा भयो। अर्को चौथो कुरा भन्छु, अझै राम्रो। ये निन्दन्ति च वक्तारं कथां चेमां सुपावनीं भवन्ति सुनका भुक्त्वा दुःखं जन्म शतं हिते। जसले शिव पुराणको निन्दा गर्छ, जसले वक्ता कथा वक्ताको निन्दा गरेको छ, कथा वक्ताको निन्दा गर्छ भने ये निन्दति च वक्तारं कथां चैमां सुपावनीं भवन्ति सुनकः। सुनकः भनेको त्यो के बन्छ त? कुकुर बन्छ अरे। प्रेमसँग भन्नुहोस् राधे राधे। जति पनि कुकुर घुमेका छन् नि यहाँ, सबै वक्ताहरूलाई निन्दा गरेका रहेछन्, ती सबै स्वान बन्छन् अरे, कुकुर बन्छन् अरे। त्यसैले कहिले पनि जे जस्तो छ, यदि कुनै कमी पनि छ भने उसले भोग्ने हो कि। हामीले जिम्मेवारी बोकेका छौँ र कसैको, जसले जे गरेको छ गर्न दिनुहोस्। हामीले कहिले पनि आफ्नो तर्फबाट कुनै गल्ती नगर्ने, आफ्नो तर्फबाट कहिले पनि अपराध हामीबाट केही नहोस्, यो कुरा हामीले जान्नुपर्छ। कहिले पनि कथा वक्ता बसिरहेका छन् अनि निन्दा गर्ने, आलोचना गर्ने, कहिले गर्न हुँदैन अरे। यदि निन्दा गर्यौँ भने के हुन्छ? सुनकहा धेरै वर्षहरूसम्म नरक भोगेर अनि जब जन्म पाउँछ कुकुरको योनिमा उसले जन्म लिनुपर्छ भनेर यहाँ लेखिएको छ। प्रेमसँग भन्नु हर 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 हर। अझ एउटा कुरा भनौँ, अर्को कुरा पनि नोट गर्नुहोस् है। कथायाम वा वर्तमानायाम दुर्वादम ये वदन्ति भुक्त्वा ते नरकान घोरान भवन्ति गर्धवास्ततः। कथामा गएर बडा डिस्टर्ब गर्छ, आफू पनि सुन्दैन, अरूलाई पनि सुन्न दिँदैन, अनि कथामा बडा दुर्वाद बोल्छ, जय हो, नराम्रो नराम्रो शब्दहरू बोल्छ, अपशब्दहरू उच्चारण गर्छ कथामा गएर। त्यो व्यक्ति के बन्छ थाहा छ? कथायम वर्तमानयम दुर्वादम ये वदन्ति, दुर्वाद भनेको नराम्रो शब्दहरू बोल्ने त्यो व्यक्ति गधाको जन्म पाउँछ अरे। उसले गधा बन्नुपर्छ उसलाई। त्यसैले सबै कुराहरू पनि हामीले विचार गर्नुपर्छ। कथामा जहाँसम्म हुन सक्छ नबोलौँ, अति आवश्यकता छ भने बिस्तारै खुसुक्क अरूलाई डिस्टर्ब नहुने गरी कानमा थोरै भन्ने दुई शब्द अनि चुप लाग्ने, अथवा कहीँ जानु छ भने कसैलाई पनि नभने, ओ म गएँ है, ओए जाउँ जाउँ जाउँ, हिँड हिँड हौ भनेर पुरा त्यो वातावरणलाई बिगारेर होइन, खुसुक्क उठ्ने अनि न्युरी परेर त्यहाँबाट सुटुक्क जाने। प्रेमसँग भन्नुहोस् हर हर। त्यस्तै धेरै कुराहरू यहाँ लेखिएको छ। कदाचिन नापि शृण्वन्ति कथामेतं सुपावन्यं भुक्त्वा ते नरकान घोरान भवन्ति वनसुकराः। त्यस्ता ती कथाका निन्दा गर्नेहरू व्यक्ति जो कथा कहिले श्रवण गर्दैनन्, कथाको प्रति कहिले ध्यान नै छैन, त्यस्ता व्यक्तिहरू सुँगुरको योनिमा जन्म लिन्छन् अरे। अब पशुको जस्तै हाम्रो आचरण भएपछि पशु नै बन्नु पर्यो, हैन? कथा कहिले सुन्दैन, कथाको प्रति उसको कहिले मन छैन, खालि संसारै संसारको प्रति मात्रै मन छ भने त्यस्तो व्यक्ति अर्को जन्ममा सुँगुर बनेर जन्मिन्छ भनेर शिव पुराणमा लेखिएको छ। अब यी धेरै कुराहरू छन्, हामीले केही कुराहरू बुझौँ, लेखौँ, सम्झिनुपर्छ यी कुराहरू। यी कुराहरू सबै सम्झेर अगाडि भगवानको कथा हामीले श्रवण गर्ने गऱ्यौँ भने त्यो श्रवण गरेको जुन फल हो पुरा फल हामीलाई प्राप्त हुन्छ कि। यी सबै के हुन् भने यी साना साना कुराहरूले हामीले गरेको पुण्यलाई पूर्ण रूपले फल प्रदान गर्न सक्दैन कि। त्यही कारणले यी थोरै थोरै नियमहरू, केही ठुलो नियम होइन, यो त साधारण नियमहरू हुन्। यी नियमहरू हामीले चाह्यौँ भने गर्न सक्छौँ, परन्तु हामीलाई कतिपयलाई थाहा नै छैन। थाहा नभएर पनि हामीबाट भुल हुन्छ, गल्ती हुन्छ। यी सबै कुराहरू अवश्य पनि हामीले ध्यान दिनुपर्छ। अझ एउटा कुरा भन्छु है, विष्णु दीक्षा विहीनानाम नाधिकारम कथा सर्वे भनेर अन्य शास्त्रमा हामीले श्रवण गरेका थियौँ। अब शिव पुराणमा पनि यो कुरा लेखिएको छ। अरे पण्डितहरूले त्यसै भन्छन् भन्ने पनि चलन छ नि, होइन, जे छ त्यही नै बाहिर आउने हो। यहाँ पनि शिव पुराणमा पनि यही लेखिएको छ, पुंसाम दीक्षा विहीनानाम नाधिकार कथा श्रवे श्रोतु कामैरतो वक्तुर दीक्षा ग्राह्य चतैर्मुने। दीक्षा लिन जरुरी छ अरे। जब हजुरले शिव पुराण कथा सुन्नुहुन्छ, भागवत कथा सुन्नुहुन्छ, कुनै पनि कथा श्रवण गर्नुहुन्छ, त्यति बेला जहाँसम्म हुन सक्छ भने गुरुबाट मन्त्र ग्रहण गर्नुपर्छ अरे, लेखेको छ यहाँ। यदि मन्त्र हामीले दीक्षा गुरुबाट लिएनौँ भने नाधिकार कथा सर्वे भनेर यहाँ शिव पुराणमा पनि लेखिएको छ।
श्रोतु कामै रतो वक्तुर दीक्षा ग्राह्य च तैर्मुनि, जो पहिले लिइसक्नु भएको छ भने ठिक छ, नभए जो कथा श्रवण गराउँदै हुनुहुन्छ आफ्नो इष्ट यदि मिल्छ भने दीक्षा ग्रहण गरेर अनि कथा श्रवण गर्नु भनेर शिवपुराणमा यो पनि लेखिएको छ। यी बडा दिव्य दिव्य कुराहरू, साना साना कुराहरू हामीले जान्नुपर्छ। दीक्षा विहीन जीवन त बिना दीक्षा लिए कुनै पनि धर्म कर्महरू गर्यो भने त पूर्ण फल मिल्दैन भनेर पनि लेखिएको छ। त्यसैले हुन सक्छ भने कोही सद्गुरुबाट हामीले अवश्य पनि दीक्षा ग्रहण गर्नुपर्छ, गुरु मन्त्र सुन्नुपर्छ। नभए त हामी त्यत्तिकै विचलित हुने भयौँ नि, के गर्ने के गर्ने, हामीले कुन मन्त्र जप्ने कुन मन्त्र जप्ने, राम राम भन्ने हो कि कृष्ण कृष्ण भन्ने हो कि राधे राधे भन्छन् सबैले, राधे राधे भन्ने हो कि के हो त आफ्नो आधार, के हो त आफ्नो जीवनको एउटा आधार जान्नु परेन। त्यत्तिकै भड्किँदै हिँडिराख्ने सधैँभरि। एउटा लक्ष्य निर्धारित गर्ने, इष्ट निर्धारित गर्ने, मेरो इष्टदेव को हुनुहुन्छ जान्ने, मेरो कुल देवता को, मेरो इष्ट देवता को भनेर यी सबै कुराहरू पनि जान्नुपर्छ। हुन्छ? भन्नुहोस् न, भन्नुहोस् हर हर। अब केवल बाहिरी बाहिरी चुट्किलाहरू सुनाउने हँसाउने मात्रै गरेर पनि त जीवनको वास्तविकता थाहा हुँदैन नि। भित्रका कुराहरू पनि जान्नु पर्यो नि अलिअलि। पुराणमा के लेखिएको छ, के गर्न हुन्छ, के गर्न हुँदैन, ती कुराहरू पनि हामीले जान्नुपर्छ। यसरी अत्यन्त सुन्दर यो दिव्य शिव महापुराणका महिमाहरू हामीले श्रवण गरेका छौँ। ते जन्म भाजः खलु जीवलोके ये वै सदा ध्यायन्ति विश्वनाथं वाणी गुणान् स्तौति कथां शृणोति श्रोत्रद्वयं ते भवमुत्तरन्ति। जसले यो संसारमा मनुष्य जीवन प्राप्त गर्यो, जीवले यो सुन्दर लोकमा मनुष्य जीवन प्राप्त गर्यो, ये वै सदा ध्यायन्ति विश्वनाथम, जसले नित्य भगवान विश्वनाथको ध्यान गर्छ, भगवान शिवको नाम लिन्छ अथवा भगवानको कुनै पनि नाम लिन्छ, वाणी गुणास्तौति कथाम शृणोति, नित्य आफ्नो वाणीले भगवानको नाम गाउँछ, कानद्वारा भगवानको कथा श्रवण गर्छ, शिवपुराण श्रवण गर्छ। यदि भगवान शिवको कथा श्रवण गर्यो, मुखबाट भगवान शिवको नाम गायो भने श्रोत्रद्वयं ते भवमुत्तरन्ति, श्रोत्राको पनि मुक्ति हुन्छ, वक्ताको पनि मुक्ति हुन्छ। बोलो शङ्कर भगवानको।
जय।
त्यसैले हाम्रो वाणीले
हाम्रो बाणीले,
सदा कीर्तन गाइरहोस्, हाम्रो वाणीले।
हाम्रो बाणीले, हाम्रो।